हेलो एभ्रिवान, म भने चाहिँ अहिले अप्पर लिङ्चे आएको छु र पहिला नै म 2017मा चाहिँ यहाँ प्राइमेरी स्कुल अप्पर लिङ्चेको हेडमिस्ट्रेस भएर आएको थिएँ। अन्त त्यति बेला चाहिँ यो स्कुलमा काम गर्दाखेरि त्यति बेला त यो बिल्डिङ थिएन, यो सानो च्यादरले देखेको घर जस्तो मात्रै थियो, सानो, अब पक्का बिल्डिङ चाहिँ थिएन है, यो चाहिँ बादमा आएको हो। अन्त आज भने चाहिँ हामी किन आएको छौँ भन्दा त्यो स्कुलमा काम गर्दाखेरि चाहिँ मैले यो घरको नानी लगेर गएको थिएँ है, किनभने यो घरमा चाहिँ एकदमै अब अलिकति प्रब्लम थियो, नानीले पढ्नु पाएको थिएन। अन्त चाहिँ बिपाशा ड्याड भनेर लेखेको छौँ। अन्त चाहिँ मैले स्कुलै आउँथेन, अन्त घरमा पुरा प्रब्लम छ भनेर चाहिँ मैले लिएर गएको थिएँ। त्यो क्लास 5मा थियो भने चाहिँ यो वर्ष 2026मा चाहिँ ऊ क्लास 11मा पुगेको छ है, क्लास 10 पास गरेर पनि 11मा पुगेको छ। अन्त हामी किन आएको छौँ भन्दाखेरि चाहिँ यहाँनिर यो घरमा चाहिँ बिजुली बत्ती छैन रहेछ है। अब सिक्किमको यस्तो राम्रो जग्गामा तर अब बिल तिर्नु नसक्दा चाहिँ उहिले वान डिकेडको अगाडि नै बाजेको नाममा बिजुली बाल्दाखेरि चाहिँ तिर्नु नसकेर काटिदिनु भएको रहेछ है पावर डिपार्टमेन्टले। अन्त चाहिँ बिचराहरूले नयाँ कनेक्सन गर्नु नसकेर त्यत्तिकै धिब्री बत्तीमा बस्नु भएको रहेछ। अन्त चाहिँ मैले नयाँ एप्लिकेसन लेखेर पावर डिपार्टमेन्ट गएर अर्डर लिएर नयाँ उहाँहरूको पहिला बाजेको नाममा थियो भने अहिले चाहिँ छोराको नाममा कनेक्सनमा चाहिँ मैले अर्डर लिएर सामानहरू किनेर चाहिँ यहाँनिर आएको छौँ। होइन, कहाँनिर? यहाँ माथि पनि घर छ भाउजू।
यहाँ बस्तीहरू बसेको छ कि।
औ, कल गर्नु त पापा।
होइन, ऊ के अरे, त्यो उसको फोनै अलिक बिग्रेको छ कि।
टाढो छ? ए, दाजु चाहिँ माथि जानुभएको रहेछ। अन्त बिपाशाको आमा बिचरा कुद्दै जानुभयो माथि। माथि माथिल्लो गाउँमा कता जानुभएको छ होला, हेर कुदेको। बिस्तारो जानु भाउजू, लड्नुहुन्छ। अन्त यस्तो छ है, हुनु चाहिँ उहाँहरू चाहिँ एकदमै धनी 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 मान्छे अरे उहिलेको चाहिँ। यो लिङ्चेको चाहिँ सिङबिर भन्ने चाहिँ एकदमै नाम चलेको भनिन्छ। जग्गा जमिन पनि थुप्रो भएको मान्छे, योहरू सबै आफ्नो ल्यान्डहरू हो। तर अब यस्तै हो नि त, मति बिग्रेपछि है, अब छोराहरू मात्ने भएपछि यसरी नै धनी एकदमै ल्यान्डलर्ड भएर पनि अब यस्तो अवस्थामा बस्नुपर्छ है। त्यो चाहिँ अब उहिलेको मान्छेहरूको खाने बानी नै नराम्रो, त्यही भएर चाहिँ उहाँहरू प्रोग्रेस गर्नु सक्नु भएन। अन्त अरू छोराहरू कता कता प्रोग्रेसमै हुनुहुन्छ होला, तर उहाँको छोरी चाहिँ मैले एकैजना छोरी रहेछ, मैले लिएर गएको छु र उसको नाम चाहिँ हो बिपाशा। बिपाशाबाट चाहिँ धेरै आशा राखेको छौँ यो घरलाई राम्रो बनाउँछ भनेर। अब त्यो चाहिँ भविष्यले बताउँछ है, उहाँमा उसमा पनि भिजन हुनु पर्यो। अन्त यो रुखको मुनि देखेको चाहिँ सिङताम बजार। यहाँ हस्बेन्ड बसिरहनु भएको छ, मेरो हस्बेन्ड।